रासोपाको कार्यकर्ताहरू ले त्यसरी जलाउँदै जलाउँदै नखु कारागारसम्म तपाईँलाई लिन गएको त हाम्रो आँखाले देखि नै रहेको छ नि, यसमा पनि झुट बोल्न सक्नुहुन्छ तपाईँ, होइन? आजको सरकारले तपाईँलाई छुटाउन सक्थ्यो भनेपछि हिजो पनि त त्यही संविधान हो, होइन? हिजोको पनि त त्यही न्यायालय हो। आज सर्वोच्च अदालत जल्ने बित्तिकै तपाईँले जल्ने बित्तिकै चाहिँ तपाईँ मजाले हुन्छ नि कति करोड तिरेर छुट्न पाउनु भएको छ, हिजो किन नाइ? अब भन्नु होला फेरि हिजो केपी ओलीको सरकार थियो भन्नुहुन्छ होला नै, होइन? सो यो भित्र चाहिँ हामी जान सक्दैनौँ के, किनकि नलेज छैन यो विषयमा, हामीले यो पढाए पनि होइन। म गीतै गाएर आएको मान्छे हो, होइन?
तर केपी शर्मा ओलीमाथि उहाँको भनाइ छ नि त, रविजीको भनाइ, त्यो सरकारले मलाई कति दुःख दियो, कति चारतिर घुमायो, मुद्दै मुद्दा दर्ता गर्यो।
हजुर। त्यसो त अनि यदि एउटा एकदम राइजिङ हुन्छ नि राजनीतिज्ञलाई, एउटा राइजिङ राजनेतालाई त्यसरी घुमाउने रहेछ भने त हाम्रो गगन थापाज्यूहरू पनि त एकदम काबिलै हुनुहुन्छ नि, काबिल राजनीतिज्ञमा पर्नुहुन्छ नि, पछिल्लो जेनेरेसनको तपाईँहरूको एउटै जेनेरेसनको होइन हुन्छ नि कति धेरै। अब मलाई I don't know है, तपाईँलाई नै किन त भन्ने कुरा पनि हो कि फेरि।